मलाई गाजर
त्यसको मिसेसलाई त्यो पल्टुले इङ्ग्लिस पढाउने भन्थ्यो।
उही बच्चौरी नानीलाई। त्यो साहबले फेरि मासु खान्न क्या, यसो माइजू खाना बनाइदिनु साहबलाई भोलि के माइजू होइन, पनिर ल्याइदिनु नि, दाल र पनिर होइन।
पर्दैन पर्दैन, भोलि म त गइहाल्छ बिहानै।
भोलि साहब म यहाँ त्यो हेर्छु न, साहबलाई म लिएर आउँछु नि अहिले, अनि आउँछु है।
ल यो हाम्रो टेङ्गलवुडको हाम्रो पल्टनको जग्गा सबैले देख्न सक्नुहुनेछ।
ल हुन्छ।
यहाँ चाहिँ नि हाम्रो पल्टनले बनाएको यो मनन्जीले बनाएको यो सेट क्यान्टिनको लागि र यो स्ट्याचु
वानजिआरले म धनबहादुर साहब आज आफ्नो लङ टाइम आफ्नो यहाँ क्याप्टन साहब लङ टाइम आयो आज घुम्दै घाम्दै
यो हाम्रो पल्टनले बनाएको ठाउँ। हजुर, धेरै वर्षपछि म फेरि टेङ्गलवुडमा आएर मैले यहाँ एउटा सानो भिडियो लिएँ।
एउटा सानो चिन्नु आफ्नो यहीँ काम साहब यहीँबाट रिटायर भयो, क्याप्टन रिटायर भएको
यो पहिलाको स्विमिङ पुल, त्यसरी यो तोतरानी गाउँ सबैले देख्न सक्नुहुनेछ।
नेपाली गाउँ साहब भन्नु है, डल गाउँ
हाम्रो पुरा नेपाली गाउँ, यहाँ चाहिँ नि पुरा गुरुङ मगरहरू छन् र यतापट्टि डल गाउँ, यो डल यतातिर यो डल, यो डलको गाउँ हो।
सब छ, डल गाउँ।
यो तल चाहिँ नि हाम्रो पल्टन हुँदा बनेको नयाँ केएलपी। अब यो हाम्रो पल्टनले बनाएको यो नयाँ सेट, यहाँ खाजापानी बसेर खाजा खाने ठाउँ। अरू यता हाम्रो सन्दीप दाई र म यहाँ फेरि दुईजना दाई भाइ भेट भयौँ धेरै पछि
हाम्रो साहब भेट्नुभयो आज 1 बजी नेपालमा भेटिने क्या अरे, यहाँ आएर भेट्यो, पोखरामा आउनु भन्छ साहबले।
धेरै पछि भेट्यौँ हामी होइन।
साहबले भेट्नुभयो पोखरामा आउनु भेट्न बोलाएको थियो क्या अरे।
यो हाम्रो ड्युटी बस्ने पोस्ट बनाएको लाउरेहरूले, यो हाम्रो पल्टनले बनाएको सेट यी यस्तो किसिमले कोका कोला डिस्ट्रिब्युटर राखेको छ। यहाँ चाहिँ नि यो हाम्रो पल्टनले बनाएको सेट हो, देख्न सक्नुहुनेछ यो खम्बामा पल्टनको कलर होइन। यस्तै गरी
त्यहाँ सब अगाडि के बनाउँथ्यो हेर्नु, बना बना बनाउँछु ल अगाडि आर्मी
हजुर टेङ्गलवुडमा चाहिँ नि हामी यसरी घुम्दै गरेको अवस्था।
ऊ त्यहाँबाट चाहिँ अर्को गेट देखाएको थियो, त्यहाँबाट जिआरको गेट थियो
हजुर, यो हाम्रो गेट थियो, यता चाहिँ नि टेङ्गलवुड हो यो।
क्या, सब के छ
यहाँबाट दाहिने म्याक्लोडगञ्ज जान्छ, बायाँ चाहिँ नि डल नड्डी जान्छ।
देखाइदियो सब क्यामेरा घुमाउन रमाइलो अगाडि
उता माथि डाँडा हेर्न सक्नुहुनेछ।
अगाडि बस्नु, अगाडि भित्र बस्नु बनाउँछ
यो माथि धौलाधार रेन्ज होइन, धौलाधार रेन्ज हो माथि हाम्रो चाहिँ नि यस्तो यस्तो छ।
गाउँघर छ नेपालको म्याक्लोडगञ्ज।
यो यता म्याक्लोडगञ्ज तपाईँले देख्न सक्नुहुनेछ। म्याक्लोडगञ्ज कस्तो राम्रो सिटी। यो चाहिँ नि गाडी पार्किङ हो यस्तरी म्याक्लोडगञ्ज।
साहब अलिक तल खिच्नु साहब, यहाँ भित्र नि म्याक्लोडगञ्ज।
यता गएर यहाँ चाहिँ नि पुरा म्याक्लोडगञ्ज। यहाँ हाम्रो बास्केटबल ग्राउन्ड, पहिला हामी खेल्ने गर्थ्यौँ यहाँ बास्केटबल खुब खेल्यौँ यहाँ, मजाले बास्केटबल खेल्ने थियो। हामी दाजुभाइ घुम्दै गरेको अवस्था।
अगाडि सिधै सामने एन्ट्री हो क्या जिआरको
यहाँ यो चाहिँ नि हाम्रो पल्टनको गेट थियो। यहाँबाट भित्रै टुरिस्टहरू पुरा लाइन लागेर आइरहेछ। पहिला बसेको लोकेसन हो यो टुरिस्ट, हाम्रो गेट हो, इन्ट्री गेट हाम्रो।
गेट हो सामने देखाएको, एन्ट्री गेट हो क्या यो। अहिले यहाँ पल्टनु भएको छ।
अरू अहिले मधेसे पल्टन छ। अहिले हाम्रो यहाँ चाहिँ नि यस्तो किसिमले टुरिस्टहरू आउने जाने गर्छ यसरी। ल सबैले यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। धन्यवाद।